नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारत लगायतका देशबाट आयातित तरकारी र फलफूलमा विषादी अत्याधिक हुँदा जनताको स्वास्थ्य चिन्ताजनक बन्दै विषादी मापन गर्ने मामिलामा सरकार लाचार।
मान्छे खुवाएर बाघ पाल्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरूमा जाँदा भाषण सुन्ने नभई निर्णय गराउन सक्नुपर्नेमा जोड।
सुरक्षित कारोबार ऐन 2063 संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसम्मत पारित। ऐन पास भएर कार्यान्वयनमा आएपछि साना व्यापारीलाई सहस्र फाइदा हुने विश्वास।
विदेशी मुलुकसँगको संसदीय सम्बन्ध बलियो बनाउन 44 देशको लागि संसदीय मैत्री समूह गठन। तोकिएको संयोजकले सम्बन्ध विकासमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास।
समस्याग्रस्त घोषित कर्णाली विकास बैंकको व्यवस्थापन नेपाल राष्ट्र बैंकले सम्हाल्यो। 3 सदस्यीय व्यवस्थापन समूहले गर्यो ढुक्क हुन बचतकर्तालाई आग्रह।
दक्षिण कोरियामा जनसांख्यिक संकट, 65 वर्ष माथिको जनसंख्या 20% पुग्यो। जन्मदर पनि विश्वकै सबैभन्दा कम 0.72मा झरेको तथ्याङ्क सार्वजनिक।
र भारत विरुद्ध 5 मध्ये चौथो टेस्टमा अस्ट्रेलियाको गतिलो सुरुवात। पहिलो दिन 3 जनाको अर्धशतकसँगै 6 विकेट गुमाएर 311 बनाउँदै सुदृढ ब्याटिङ प्रदर्शन।
अब समाचार विस्तारमा। नेपालको कृषि क्षेत्र दयनीय अवस्थामा छ। अधिकांश खाद्य वस्तु भारत लगायतका देशहरूबाट आयात भइरहेको छ। त्यसमा पनि विशेष गरेर भारतीय तरकारी र फलफूलले नेपालीहरूको भान्सामा कब्जा जमाएको छ। ती तरकारी र फलफूल मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ, जसले नेपालीहरूको स्वास्थ्य नै जटिलतातर्फ उन्मुख भइरहेको छ। तर यस्तो अवस्था आउँदासम्म न त सरकार यस विषयमा संवेदनशील बन्न सकेको छ, न त नागरिकहरू नै सचेत छन्।
कुनै समय थियो नेपालीहरूलाई आफ्नै खेतबारीमा उत्पादित तरकारीले पुग्थ्यो। मकै, चामल, गहुँदेखि मौसमी तरकारी र फलफूल सायदै किन्न पर्थ्यो। भान्सामा सीमित वस्तु बाहेक कृषिजन्य उत्पादनको आयात आवश्यक थिएन। तर विडम्बना पछिल्लो समय कृषि प्रधान देश नेपालमा कृषिजन्य उत्पादन घट्दै जाँदा विदेशी आयातले मुलुकको अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेको छ भने जनताको स्वास्थ्य स्थिति गम्भीर अवस्थामा छ। हरेक वर्ष तरकारी फलफूलको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। दुःखलाग्दो कुरा के छ भने विदेशबाट तरकारी फलफूल ल्याउने सरकारले जुम्लामा उत्पादन हुने स्याउ काठमाडौँ ल्याउन सक्दैन। फलस्वरूप हाम्रो भान्सामा विशेष गरी भारतीय तरकारी र फलफूलले कब्जा जमाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कृषिमा आश्रित जनसङ्ख्या 50.1% छ। यतिका कृषकले के उत्पादन गरिरहेका छन्, त्यो उत्पादन कहाँ खपत भएको छ भन्ने लेखाजोखा छैन। बाहिरबाट आयातित तरकारी र फलफूलमा अत्याधिक रासायनिक विषादी प्रयोग भइरहेको छ, जसका कारण नेपाली जनताको स्वास्थ्य अत्यन्तै जोखिमपूर्ण र चिन्ताजनक अवस्थामा छ। तरकारीलाई ताजा र चम्किलो देखाउन विषादीको घोलमा डुबाएर बजार लैजाने गरिन्छ। त्यस्ता तरकारी अरू अन्न र फलफूल भन्दा स्वास्थ्यका लागि झनै खतरनाक छ। उपत्यका भित्रिने तरकारी मध्ये गोलभेडा, काउली, भन्टा, फर्सी र रायोको साग, बोडी र सिमीमा विषादीको मात्रा सबैभन्दा बढी पाइएको छ। कालीमाटीमा दैनिक विषादी परीक्षण गरी विषादीको मात्रा बढी भएका तरकारी नष्ट गर्ने नियम कागजमा मात्र सीमित छ। जनताको भान्सासम्म विष नै पुगिरहेको छ भन्दा फरक पर्दैन।
भारतीय कृषिजन्य उत्पादन नेपाल पठाउने विषयमा भारतको दबदबा छ। सरकारले भारतबाट आयात हुने फलफूल र तरकारीको गुणस्तरीयता नाप्न सक्दैन। सरकारको यो लाचारिता क्षम्य छैन। केही समय अघि नेपालले आयातित खाद्य वस्तुमा भन्सारमा विषादी परीक्षण गर्न थाल्यो। त्यो परीक्षण रोक्न भारतले दबाब दिएपछि मन्त्री परिषदको बैठक बसेर विषादी परीक्षण बारेको निर्णय फिर्ता लियो। त्यसबेला नेपाल सरकारले आफ्ना नागरिकको स्वास्थ्य दाउमा राखेर भारतको पक्षमा निर्णय गर्यो। यसरी भारतबाट नेपाल आयात हुने कृषिजन्य वस्तुमा विषादी मापनको व्यवस्था सरकारले हटाए पनि नेपालबाट भारत निकासी हुने कृषिजन्य वस्तुमा भारत सरकारले विषादी मापनको व्यवस्थालाई कडा गरेको छ। नेपालमा उत्पादित चिया भारत निकासी गर्दा कोलकाताको प्रयोगशालामा नमुना लगेर परीक्षण नगरी भारत निकासी गर्न पाइँदैन। यस्तो असमान व्यवहार स्वीकार गर्ने सरकार नै सबैभन्दा बढी दोषी हो। सधैँ छिमेकीलाई गाली गरेर हुँदैन, सरकार लाचार छ। यस्तो अवस्थामा सत्तामा हुनेलाई कमिसन मिलेको छ, ठेकेदारलाई फलिफाप छ, पिल्सिने त जनता नै हुन्। योजना र दूरदृष्टि भएका इमान्दार नेताको अभावमा नेपालमा कृषि उराठ लाग्दो अवस्थामा छ। सरकार मात्रै दोषी छैन, माटोमा हात हाल्न नचाहने 21औं शताब्दीका स्मार्ट नागरिक पनि उत्तिकै दोषी छन्। अधिकांश नेपालीहरूसँग गाउँ सहर जुनसुकै ठाउँमा भए पनि धेरै थोरै जमिन छ। ती जमिनहरूमा अलिकति उद्यम गर्ने हो भने ताजा तरकारी र फलफूल खान सकिन्छ। यसले देशको अर्थतन्त्रमा पनि टेवा पुग्छ। तर पढे लेखेका युवाहरू कोरिया र साउदीमा आलु टमाटर फलाउन र भेडा बाख्रा चराउन तयार छन्। आफ्नो बारीमा साग रोप्न समेत अल्छी गर्छन्। त्यसैले आज नेपाली नागरिकहरूको स्वास्थ्य जटिल अवस्थातर्फ उन्मुख भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने तर्क गर्नुभयो। उहाँले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी भएको उल्लेख गर्नुभयो। अरूले भनेअनुसार बाघको संख्या अब बढाउन नसकिने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले मित्र राष्ट्रहरूलाई बाघ पाल्ने भए उपलब्ध गराउने तर अब संख्या बढाउन नसक्ने स्पष्ट पार्नुभयो।
दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ, बाघ खोर समेतै दिनुपर्छ भने पनि दिउँ, तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता, नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन। त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि भने, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो नि।
यस्तै प्रधानमन्त्री ओलीले नेपाललाई 30% मात्रै जंगल भए पुग्ने उल्लेख गर्दै नेपालले गरेका कामको सही मूल्याङ्कन र सम्मान हुन नसके अरू देशका लागि जंगलको संरक्षण गर्न नसक्ने बताउनुभयो। उहाँले नेपाललाई 47% जंगल राखेको सम्मान र कदर नगरे 30% मात्रै जंगल राख्ने र बाँकी भूभागमा अन्न उब्जाउने योजना सुनाउनुभयो। कार्यक्रममा ओलीले कोप 30 जाँदा भाषण सुनेर फर्किने नभई निर्णय गराएर आउने गरी तयारी थाल्न निर्देशन दिनुभयो। ओलीले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरूमा जाँदा भाषण सुन्ने नभई निर्णय गराउन सक्ने गरी जानुपर्नेमा जोड दिनुभयो। सबै एकजुट भए मात्रै जलवायु परिवर्तनका समस्या न्यूनीकरण गर्न सकिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन सम्बन्धी असर न्यूनीकरणका लागि ठोस नीति बनाउनु पर्ने बताउनुभयो।
कतिबेर 3 मिनट आयो भन्ने कुरा सकियो, थाहा पनि नपाउने क्या। त्यसरी लजिक हामीले दिनुपर्छ। लजिकले समय बिर्साइदिन्छ। अनि हामीपट्टि त्यसकारण नेपाल देखिने हुनुपर्दछ, नेपाल सुनिने हुनुपर्दछ, नेपाल बुझिने हुनुपर्दछ। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ।
प्रधानमन्त्री ओलीले सीमित स्रोत र साधनका बावजुद पनि नेपालले सचेतनामूलक कार्यक्रमहरू मार्फत वातावरण सफा राख्न सक्ने बताउनुभयो। वन जंगलमा डढेलो लाग्न नदिन नागरिकमा सचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणको लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको औल्याउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संस्थागत क्षमता तथा कार्य जिम्मेवारीलाई प्रभावकारी बनाउने उपायहरूको बारेमा छलफल कार्यक्रममा मन्त्री लेखकले स्थानीय तहका संरचना बलियो बनाउनु पर्ने औल्याउनु भएको हो। उहाँले संघदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचना चुस्त दुरुस्त हुनुपर्ने भन्दै जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। मन्त्री लेखकले नेपाल विपद जोखिमको उच्च जोखिममा रहेको उल्लेख गर्दै सबै मिलेर विपद जोखिम न्यूनीकरणको लागि पहल गर्नुपर्नेमा जोड दिनुभयो। भूगोलको जोखिम, प्राकृतिक जोखिम र मानव सृजित जोखिमहरूलाई कम गर्ने गरी अघि बढ्न जरुरी रहेको मन्त्री लेखकको भनाइ छ।
हामी विपद जोखिमको पनि उच्च जोखिममा छौँ। हाम्रो भूगोल पनि विपदको जोखिमकै स्थितिमा छ। भूगोलका कारणले पनि कतिपय प्राकृतिक जोखिम छन्, कतिपय मानव कृत्रिम मान्छेले बनाएको जोखिमहरू छन्। त धेरै ज्यादा जोखिमको अवस्थामा हामी रहेका छौँ। त्यसो भएको हुनाले यसलाई न्यूनीकरण गर्नका निमित्त हामी सबै मिलेर मात्रै सम्भव छ र यदि हामी सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी पूर्वानुमानको कुरामा होस् अथवा सूचनाको कुरामा होस् अथवा तत्काल उद्धार गर्ने विषय होस् या राहत गर्ने विषय होस् या पुनर्निर्माण पुनर्स्थापनका सवालहरू हुन्, हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लागेको छ। यो प्रयत्न तपाईँहरू गरिराख्नु भएको छ।
गृहमन्त्री लेखकले समुदाय र उडामा रहेका विपद जोखिम न्यूनीकरणका संरचनालाई बलियो नबनाएसम्म विपद जोखिम न्यूनीकरण गर्न नसकिने तर्क गर्नुभयो। उहाँले समयमै पूर्व सूचना प्राप्त भए जोखिम न्यूनीकरणको लागि सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
सुरक्षित कारोबार ऐन 2063 संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। बैठकले राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको अर्थ समितिमा आएको सुरक्षित कारोबार ऐनलाई केही संशोधन सहित पारित गरेको छ। बैठकमा अर्थ समिति सभापति सन्तोष चालिसेले विधेयकका विषयमा विज्ञ, अर्थ मन्त्रालय र कानून मन्त्रालय, संशोधनकर्ता र सांसदहरूबीच विधेयकका विषयमा दफावार लामो छलफल पश्चात विधेयकलाई पास गरेको बताउनुभयो। उहाँले सुरक्षित कारोबार ऐनले साना साना घरायसी किनबेचदेखि अन्य प्रकारका कारोबारलाई समेत सुरक्षित बनाउने गरी ऐन पास भएको उल्लेख गर्नुभयो। ऐन पास भएर कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहज र फाइदा पुग्ने विश्वास गरिएको छ। अब बस्ने संसदमा समितिले पास गरेको विधेयक पेश गर्ने तयारी गरिएको समेत उहाँले जानकारी दिनुभयो। उहाँले अर्थ समितिमा रहेका 6 विधेयक मध्ये 2वटा विधेयक समितिबाट पास गरेको बताउनुभयो।
अब बस्ने संसदमा यो पेश हुन्छ र हामी कहाँ चाहिने 6वटा विधेयकहरू रहेकोमा 2टा विधेयक चाहिँ अहिले हामीले चाहिँ पास गरेर अब त्यहाँ बुझाउने, अब एउटा बुझाइसकिया छ, एउटा बुझाउँछौँ र पर्सि 16 गतेबाट हामीले भन्सार विधेयक भनेर चाहिँ अर्को विधेयक सुरु गर्छौँ। हामी कहाँ 6वटा छ, 3टा हामी अहिले नै पास गर्छौँ, किनभने यो नै चाहिँ संसदको बिजनेस हुन जान्छ। हामीले यसलाई यहाँ रोकेर राख्यौँ भने उता संसदले बिजनेस पाएन भन्ने अवस्था छ। अब जनताले नै कानुनै नबनाइदिने कारणले धेरै कुरा अकडियो भनेको छ, यसलाई फुकाउने नै हिसाबले यो आएको छ। र अब चाँडैभन्दा चाँडै म चाहिँ नि अर्थ समितिमा भएको 6वटै विधेयकलाई यही अधिवेशन हिउँदे अधिवेशनभित्र पारित गरेर राफसाफ गर्ने हिसाबमा छु।
समितिले सुरक्षित कारोबार ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा चल सम्पत्ति धितो राखी गरिने कारोबारलाई सुरक्षित बनाउने सम्बन्धमा एकीकृत कानूनी व्यवस्था गरी चल सम्पत्ति भन्ने शब्द राखेको छ। विधेयकको दफा 8 को उपदफा 1 मा सामान्य कुनै त्रुटि भए पनि भन्ने शब्दहरूको सट्टा धितो सम्बन्धी सम्झौतामा फरक नपर्ने सामान्य त्रुटि भए पनि भन्ने शब्द राखेर विधेयक पारित भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी अघि बढ्न संसदीय मैत्री समूहका आयोजकहरूसँग आग्रह गर्नुभएको छ। बिहिबार सिंहदरबारमा संसदीय मैत्री समूहका संयोजकहरूसँगको छलफलको क्रममा सभामुख घिमिरेले संसदीय मैत्री समूहका संयोजकहरूसँग संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी अघि बढ्न आग्रह गर्नुभएको हो। उहाँले नेपालको संसदले विभिन्न 41 देशका संसदसँग सम्बन्ध विस्तारको लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी 3वटा संसदीय मैत्री समूहको संयोजक छिट्टै तोक्ने जानकारी दिनुभयो। नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा सेता गुरुङ, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको संयोजकमा उदय शमशेर राणा, नेपाल आयरल्याण्ड संसदीय मैत्री समूहको संयोजकमा ज्ञानेन्द्र बहादुर कार्के, नेपाल अजरबैजान संसदीय दलको समूहको नेतृत्व डाक्टर अन्जान शाक्य, नेपाल कतार संसदीय मैत्री समूहको संयोजकमा लीलानाथ श्रेष्ठ, नेपाल नर्वे संसदीय मैत्री समूहको संयोजकमा डाक्टर चन्दा कार्की र नेपाल भुटान संसदीय समूह सुशीला शेर्पाली ठकुरीलाई तोकिएको बताउनुभयो। त्यस्तै नेपाल संयुक्त राज्य अमेरिका संसदीय मैत्री समूहको संयोजकमा डाक्टर प्रकाश शरण महत, नेपाल अस्ट्रेलिया संसदीय मैत्री समूहको संयोजकमा गगन कुमार थापा, नेपाल बेलायत संसदीय मैत्री समूहको संयोजकमा विराज भक्त श्रेष्ठ, नेपाल जापान संसदीय मैत्री समूहको संयोजकमा डाक्टर नारायण खड्का, नेपाल चीन संसदीय मैत्री समूहको संयोजकमा नारायण काजी श्रेष्ठ हुनुहुन्छ।
संयोजक पनि निरन्तर जान सकोस् र उहाँलाई काम गर्नलाई एउटा सम्बन्ध विकास भइसकेको हुन्छ, सजिलो हुन्छ र सदस्यहरू पनि एउटैमा रहेर जान सक्नुहोस्। हाम्रो व्यवस्था अनुसार अब मन्त्रीहरू नराख्ने छ, समितिका सभापतिहरू नराख्ने छ, यस्तै गरी कतिपय मापदण्डहरू छन्, सचेतकहरू पनि राख्ने छैन, हाम्रो सचेतक प्रमुख सचेतकहरू पनि राख्ने छैन। यसमा केही परिवर्तन भयो भने फेरि परिवर्तन गर्ने मिलाउने गर्न सकिन्छ। त्यो गर्नु नपर्दा अथवा त्यो नहुन्जेलीसम्म हाम्रो यही रहन्छ र हाम्रो कोसिस सकभर यही रहेर गइदियो भने काम गर्न सजिलो हुन्छ भन्ने रहेको छ।
सभामुख घिमिरेले संसदीय मैत्री समूहले आफ्नो तोकिएको मुलुकसँगको सम्बन्ध विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकार पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको बताउनु भएको छ। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनमा सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको उहाँको स्वीकारोक्ति छ। उहाँले हवाई यातायात सहज बनाउनका लागि सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालयले अन्तर सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने बताउनुभयो। उहाँले देशभरको हवाई यातायात सञ्चालनको लागि भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हवाई यातायात सञ्चालनका निम्ति एयरलाइन्सहरूले सहुलियत प्राप्त गरून् भनेर कतिपय निकायबाट भनिएका कामहरू कार्ययोजना अन्तर्गतका काम भएका छन् भने कतिपयबाट हुन बाँकी छन्। अब हामीले एउटा तहको फेरि चाहिँ समीक्षा र मूल्याङ्कन गर्दै कार्ययोजना कार्यान्वयनमा सबै मन्त्रालय अन्तर सम्बन्धित जुन निकायहरू छन् तिनलाई चाहिँ हामी कार्ययोजनालाई अक्षरशः परिपालना गर्ने र त्यहाँको हवाई यातायात सञ्चालनका लागि अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनका लागि भएका कमी कमजोरीलाई सच्याउने दिशामा हामी अगाडि बढ्छौँ।
मन्त्री पाण्डेले निश्चित योग्यता पुगेको व्यक्तिले मात्र हिमाल आरोहण गर्न पाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। हिमाल आरोहणका क्रममा विभिन्न जोखिमहरूको सामना गर्नुपर्ने भन्दै उहाँले यस्तो प्रबन्ध गर्नेतर्फ आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले निजी क्षेत्रले निश्चित क्षेत्रमा मात्र हेलिकप्टर सञ्चालन गर्न पाउने गरी काम गर्नुपर्ने बताउनुभयो।
उहाँले निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरूलाई मर्जर गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
निजी क्षेत्रले र हेलिकप्टर सञ्चालकहरूले निश्चित एरियासम्म हेलिकप्टर सञ्चालन गर्ने, उहाँहरूले सिर्जना गरेको वायु प्रदूषण, ध्वनि प्रदूषणलाई त्यसलाई नियमन गर्ने यो काम क्यानले गर्छ, त्यो गर्ने दिशामा जानुपर्छ। र यो हेलिकप्टरहरूलाई चाहिँ हेलिकप्टर कम्पनी, एउटा हेलिकप्टर छ, एउटा कम्पनी छ, त्यसलाई चाहिँ स्वीकृति दिने कुरामा पनि हामीले बडो सोच विचार गरेर स्वीकृति दिने र स्वीकृति पाइसकेका कम्पनीहरूलाई पनि हामीले के सोचिरहेका छौँ भने अब यो मर्जरको दिशामा पो लाने हो।
मन्त्री पाण्डेले हवाई यातायातलाई पर्यटन व्यवसायसँग जोड्दै अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।
गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले अन्तर्राष्ट्रिय उडान भर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरूलाई पोखरा विमानस्थलबाट नियमित उडान गर्न आह्वान गर्नुभएको छ। बिहिबार Nepal Association of Tour and Travel Agent नाटाले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री बस्यालले पोखरा विमानस्थल उडानको लागि प्राविधिक रूपमा योग्य रहेको उल्लेख गर्दै नियमित उडान गर्न आह्वान गर्नुभएको हो। चिनिया वायु सेवा कम्पनी सिचुवान एयरलाइन्सले छेन्दु पोखरामा बिहिबार नै चार्टर उडान गरेको सन्दर्भमा जोडेर मन्त्री बस्यालले विमानस्थल प्राविधिक रूपमा ठिक र हवाई उडानको लागि योग्य प्रमाणित भइसकेको बताउनुभयो।
चलाउन ठिक छ भन्ने कुरो प्रमाणित गरेर आज चाहिँ अन्तर्राष्ट्रिय उडान गरेर हामीले देखिएको हुनाले म यहाँहरू सबैलाई अब हाम्रो गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अर्को कुरो के भन्दाखेरि अब ढुक्क भएर राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले अथवा जो पनि हाम्रो यो अन्तर्राष्ट्रिय उडान गर्न सक्ने क्षमता भएका जोसुकैले पनि अब हाम्रो पोखरा विमानस्थलबाट जुनसुकै ठाउँमा नै अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्नको लागि ठिक छ भन्ने कुरो प्रमाणित गरेर देखाइदिएको हुँदा अब यसलाई निरन्तरता दिएर अघि बढ्नको लागि सबैलाई मैले कम्पनीहरूलाई र सबै इष्टमित्रलाई सबैलाई मैले आह्वान गर्छु।
कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले विमानस्थलको प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेहरूको व्यापार बन्द भएको दावी गर्नुभयो। उहाँले अब पोखरा विमानस्थलबाट उडान सुरु गरेर अर्को व्यापारको थालनी गर्न जरुरी रहेको बताउनुभयो। 2 वर्ष अघि नै बनिसकेको विमानस्थल सञ्चालन गर्ने सवालमा कमी कमजोरीहरू भएको स्वीकार गर्नुभयो।
40 वर्षपछि फेरि यो विमानस्थल बनाउनको लागि नेपाल सरकारले थप जग्गा अधिग्रहण गर्यो। चाइना एक्जिम ब्याङ्कको ऋण सहयोगमा यो विमानस्थल बन्यो। 2023 जनवरी 1 मा यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा पनि आयो। तर हामीले अन्तर्राष्ट्रिय उडान नियमित हामीले गर्न नसकेको कुरो साँचो हो। त्यो अन्तर्राष्ट्रिय उडान गर्न नसकिसकेपछि चाहिँ यो किन भएन भने अनेक टिका टिप्पणी गर्ने क्रममा यी कुराहरू पनि आए। यो भ्रम पनि हामीले चिर्न जरुरी थियो। अब यो हिजो मैले एउटा टेक्निकल डेटाहरू पनि, त्यो टेक्निकल डेटा अहिले भनेर पनि यसको केही अर्थ छैन। यसको जवाफ त यो अहिले फुल क्यापेसिटीमा आएपछि यी सारा विषयहरू आफै स्वतः खारिज भएको अवस्था छ। कसैले डाँडोको कारणले गर्दाखेरि यो चलेन, कसैले रनवे अलिकति धसाएको कारणले चलेन।
बिहिबार चीनको वायु सेवा कम्पनी सिचुवानमा एयरलाइन्सले छेन्दुबाट 129 जना यात्रु लिएर पोखरामा अवतरण गरेको हो। साथै विमान बिहान 11:30 बजे काठमाडौँ हुँदै छेन्दु फर्किएको छ। वायु सेवाले छेन्दु पोखरा काठमाडौँ नियमित उडान गर्ने बताइएको छ।
समस्याग्रस्त घोषणासँगै कर्णाली डेभलपमेन्ट बैंकको व्यवस्थापन बिहिबारदेखि राष्ट्र बैंकबाट खटिएको टोलीले सम्हालेको छ। व्यवस्थापन नियन्त्रणमा लिनका लागि बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा रहेको 3 सदस्यीय व्यवस्थापन समूहले बुधबार नै बाँकेको नेपालगञ्ज पुगेर बिहिबारदेखि व्यवस्थापन सम्हालेको हो। बैंकको व्यवस्थापन राष्ट्र बैंकको नियन्त्रणमा आइसकेकाले ढुक्क हुन सम्पूर्ण निक्षेपकर्ता र सेवाग्राहीलाई टोलीले आग्रह गरेको छ। पछिल्ला केही दिन यता बचतकर्ताको पैसा फिर्ता दिन नसक्नु, तरलता अभावका कारण बैंक समस्यामा परेपछि समस्याग्रस्त घोषणा गरेर व्यवस्थापन राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरे व्यवस्थापन नियन्त्रणमा लिएको हो। राष्ट्र बैंकको टोलीले कहिलेसम्म व्यवस्थापन नियन्त्रणमा लिन्छ भन्ने बारे कुनै समय तोकिएको छैन, तर अर्को निर्णय नभएसम्मका लागि भनिएको छ। यद्यपि एक महिनाभित्रै संस्थालाई लयमा नयाँ व्यवस्थापन चयन गर्ने राष्ट्र बैंकको योजना छ। बैंकमा करिब 5 अर्ब निक्षेप र 3 अर्ब रुपैयाँ कर्जा प्रवाह रहेको छ। यस बैंकले तोके बमोजिमको न्यूनतम पुँजी कोष अनुपात कायम गरेको छैन भने निष्क्रिय कर्जा अनुपात 40.85% रहेको राष्ट्र बैंकले जनाएको छ। यसैबीच नेपाल धितोपत्र बोर्ड सेबोनले नेपाल स्टक एक्सचेन्जलाई कर्णाली विकास बैंकको सेयर रोका राख्दै अध्ययन प्रतिवेदन पेश गर्न नेपाल स्टक एक्सचेन्जलाई पत्रचार गरेको छ। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समूहलाई तोकिएको कार्य आदेशसहित नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लगायतका प्रचलित कानूनको अधीनमा रही सञ्चालक समिति र संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने अख्तियारी दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय इलाम सन्दकपुर गाउँपालिकाका अधिकांश किसानले किबी खेती लगाएका छन्, तर उनीहरूले सोचे जस्तो आम्दानी त के लगानी समेत उठाउन सकेनन्। विगतमा बजार मूल्य राम्रो भएकाले अन्य खेती छोडेर किबी खेती विस्तार गरेका किसानहरू अहिले भने मूल्य नपाएपछि पछुताएका छन्। अब उनीहरू किबी खेती छाडेर फेरि अलैँची खेती गर्ने योजनामा छन्।
इलामको सन्दकपुर गाउँपालिकाका किसान विनोद खतिवड़ाले मकैबारी मासेर किबी लगाएको 7 वर्ष भयो, तर लगानी उठ्ने गरेको आम्दानी समेत उठेन। करिब 7 देखि 10वटा किबीका झाङ अटाउने जग्गामा एक मन अलैँची फल्ने भन्दै उनी अब अलैँची लगाउने सोचमा छन्। यसबाट निकै फाइदा हुने उनको विश्वास छ। उनले मकै छर्ने टारबारीमा हाल करिब 20 बोट किबी रोपेका छन्, जसबाट यस वर्ष करिब 5000 मात्र आम्दानी भयो। किबीको तुलनामा अलैँचीबाट नै बढी फाइदा मिल्ने उनी बताउँछन्।
र अब किबी जोन पनि भएर गएको हो, तर सन्दकपुर गाउँपालिका, माइजोगमाई र देउमाई नगरपालिका चाहिँ अब अलैँची जोनको पनि कार्यक्रम छ। र यो यति मेरो 12, 15, 20 झाङ अलैँची किबी भएको ठाउँ जतिमा राम्ररी संरक्षण गरेर अलैँची रोप्ने हो भने दुई मन अलैँची हुन्छ यति क्षेत्रमा। त्यसले गर्दा अहिलेको भाउमा 2 लाख रुपियाँ उत्पादन आम्दानी हुन्छ भने यो किबीबाट मेरो मोटामोटी 5 देखि 10 हजार रुपियाँ आम्दानी हुन्छ। त्यसले गर्दा हामी चाहिँ यो किबीलाई हटाएर यहाँ चाहिँ प्लेन गरेर, अरू प्लेन गरेर यो सबै बिरुवाहरू हटाएर यहाँ चाहिँ अलैँची रोप्ने विचार गरिएको छ।
विनोद खतिवड़ा मात्रै होइन, यस क्षेत्रका अधिकांश किसानले बारीमा किबी खेती विस्तार गरेका छन्, तर अलैँची बराबरको मूल्य अन्य खेतीबाट हुन नसक्ने उनीहरू भन्छन्। अहिले किसानले गुणस्तरीय किबीको प्रति किलो 100 देखि 150 सम्म मूल्य पाइरहेका छन्, तर अलैँची प्रति किलो 2800 माथिमा बिक्री भइरहेको छ। कुनै बेला प्रति किलो 600 माथिमा कारोबार भएको किबी अहिले बिक्न समेत समस्या भइरहेको किसानहरूको गुनासो छ।
ग्रिन किबी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने। रेड र गोल्डन चाहिँ, ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो।
मूल्यको हिसाबले कुन महँगो हुन्छ?
मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। मूल्यमा त अब बजारको हिसाबले अहिले त यही नै राम्रो देखिएको छ, रेडै राम्रो देखिएको छ।
सुरुमा किबी खेती गर्ने किसानहरूले बिरुवा र दानाबाट राम्रो आम्दानी गरे पनि अहिले त्यही मूल्य कायम हुन नसक्दा किसानहरू निराश छन्। बजारीकरणमा सरकार तथा सम्बन्धित निकायले चासो नदिएको किसानहरूको आरोप छ।
अब यसको बजार चाहिँ अहिले त्यत्रो अब हामीले पहिला सोचे जस्तो छैन। अब सुरुमा त 500-600मा बिक्री हुन्छ भन्ने सुनेको, हामीले किनेको पनि हो। अहिले पछिल्लो समय चाहिँ यसको खासै मार्केट छैन। अब फलाउन त फलाइन्छ यसको, अब दिगो बजारको लागि चाहिँ सरकारले यसो पहल गर्दै, गाउँपालिकाहरूले पहल गर्दै हामी यसको उत्पादन गर्ने किसानहरूलाई केही राहत मिल्थ्यो कि भन्ने छ।
अब हुन त यसलाई त फलफुलको राजा त भन्छ। अब यसलाई हामीले बजारको पहुँचसम्म पुर्याउने हामीहरूले सक्दै सक्दैनौँ। अब कहाँ माग त होला कुनै ठाउँमा, त्यो उत्पादन भएपछि उपभोक्ता पक्कै हुन्छ, तर हामी त्यहाँसम्म पुग्ने हाम्रो अलिक क्षमता छैन। त्यसका लागि सरकार, स्थानीय निकायहरूले पहल गर्दै हुन्छ।
इलाम लगायत पूर्वी पहाडी जिल्लामा किबीको राम्रो उत्पादन हुने गरेको छ, तर प्रशोधन उद्योग छैन। गाउँ गाउँमा किबीको वाइन बनाउन पनि थालियो, तर निरन्तर हुन सकेन। सामुद्रिक सतहदेखि 1200 मिटरदेखि माथि 2400 मिटरसम्मको उचाइमा किबीको खेती गर्न सकिने बताइएको छ। इलाममा करिब 780 हेक्टरमा किबी खेती हुने गरेको कृषि ज्ञान केन्द्र इलामले जानकारी दिएको छ। अघिल्लो वर्ष 2852 मेट्रिक टन किबी उत्पादन भएको तथ्याङ्क छ।
इलाममा यो 80-81 को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
एउटै किबीबाट धेरैवटा फलफूलमा पाइने भिटामिन र स्वाद हुने भएकाले यसलाई उच्च गुणस्तरको फलका रूपमा लिइन्छ। किबीलाई प्रशोधन गरेर जुस, जाम, अचार लगायत बनाउन सकिन्छ। यसका लागि पहल गर्ने हो भने किबीलाई पुरानो मूल्यमा फर्काउन सकिन्छ। यसमा तिनै तहका सरकारले चासो दिनुपर्ने किबी किसानहरूको माग छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
चितवन राष्ट्रिय निकुञ्जको सेनाको टोलीले हेटौँडामा 5 राउन्ड हवाई फायर गरेर गैंडाको खाक तस्कर पक्राउ गरेको छ। बिहिबार दिउँसो हेटौँडा 5, गढदुई र हेटौँडा 8 को सिमानाबाट खाक तस्कर पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार गैंडाको खाक तस्करलाई पक्राउ गर्न हवाई फायर गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृतको नेतृत्वमा खटिएको टोलीले गैंडाको खाकसहित एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले पुष्टि गरेको छ। घटनाबारे पूर्ण जानकारी निकुञ्ज मार्फत गर्ने गरी तस्करीमा संलग्नलाई पक्राउ गरिएको बताइएको छ। विशेष गरी सुराकीका आधारमा तस्कर पक्राउ गर्न दुईवटा भ्यानमा हेटौँडा आएका 7-8 जना सेनाको टोलीले तस्कर भाग्न खोज्दा हवाई फायर गरेको बताइएको छ।
दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। खानी तथा भूगर्भ विभागको अनुसार अहिलेसम्म 3923 मिटर ड्रिलिङ सकिएको छ। अब 70 मिटर मात्र खन्न बाँकी छ। दैलेखको भैरवी गाउँपालिका एक जलजले क्षेत्रमा गएको वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको लागि ड्रिलिङ सुरु गरिएको हो। खानी तथा भूगर्भ विभागको पेट्रोलियम परियोजनाको अनुसार यसै महिना ड्रिलिङ सक्ने लक्ष्यको साथ काम भइरहेको छ। चिनिया प्राविधिक टोलीले पहिलो चरणमा seismic survey, geological survey, magneto telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे तोकिएकै समयमा गरिसकेको छ। अब ड्रिलिङको काम पनि निर्धारित समय अघि नै पूरा हुने परियोजनाको दावी छ। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा यो परियोजना कार्यान्वयनमा छ। परियोजना अन्तर्गत ड्रिलिङको लागि भैरवी गाउँपालिका एक जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। चिनिया र नेपाल गरी 80 जनाको समूहले उत्खनन गरिरहेको छ। विभाग चाइना जियोलोजिकल सर्वे तथा सिबो ड्रिलिङ इन्जिनियरिङ कम्पनी परियोजना कार्यान्वयनमा व्यस्त छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको कारोबारको अन्तिम दिन अधिकांश कम्पनीको सेयर मूल्य घटे पनि बजारको परिसूचक नेप्से बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4.19 अङ्कले बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से 2630 अङ्कमा पुगेको छ। कारोबार रकम पनि केही बढेको छ। सो दिन 5 अर्ब 32 करोडको कारोबार भयो। 163 कम्पनीको मूल्य घटेको छ भने 70 को बढ्दा 9 को स्थिर रह्यो। यस दिन हाई क्याप सेक्टर बैंकिङ बढ्दा समग्र बजार बढेको छ। सो समूह 1.81% बढ्यो। बैंकिङ बाहेक व्यापार 2.31, माइक्रो फाइनान्स 0.14 तथा लगानी समूह 0.27% बढे। विकास बैंक 2.48, फाइनान्स 2.70, होटल तथा पर्यटन 0.78, हाइड्रो पावर 1.28, जीवन बीमा 0.30, उत्पादन 0.08, निर्जीवन बीमा 0.26 र अन्य समूह 0.16% घटे। Corporate development bank, Narayani development bank र सिन्धु विकास बैंकको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा Prabhu bank, Janaki finance, support micro finance, Kumari bank र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा 65 वर्ष वा त्योभन्दा बढी उमेर हुनेको संख्या कुल जनसंख्याको 20% पुगेको छ। 5 जना मध्ये एकजना 65 वर्ष पुगेसँगै दक्षिण कोरिया सुपर एज्ड अर्थात् अति वृद्ध समाज बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण कोरियाको आन्तरिक तथा सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार 1 करोड 2 लाख दक्षिण कोरियाली 65 वर्ष वा त्यसभन्दा माथि छन्। दक्षिण कोरियाको जनसंख्या 5 करोड 10 लाख छ। 20% जनसंख्या बुढ्यौली समूहका रहेको आधिकारिक तथ्याङ्क सार्वजनिक भएसँगै दक्षिण कोरिया गम्भीर जनसांख्यिक संकटमा फसेको छ। दक्षिण कोरियामा सन् 2008मा बुढ्यौली उमेर समूहको संख्या कुल जनसंख्याको 10% थियो। सन् 2019मा 15% नागेकोमा अहिले बढेर 20% पुगेको हो। सन् 2023मा दक्षिण कोरियाको जन्मदर 0.72मा झरेको छ। यो विश्वकै सबैभन्दा कम जन्मदर हो। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार 20% बुढ्यौली समूहका हुनुलाई जनसांख्यिक संकट मानिन्छ। WHOले 7% नागरिक 65 वर्ष वा त्योभन्दा बढी उमेर रहेको देशलाई एजिङ समाजको वर्गमा राखेको छ। त्यस्तै 14% बुढ्यौली भएमा एज र 20% भन्दा धेरै बुढ्यौली भएमा सुपर एज्ड समाजमा वर्गीकरण गरेको छ। विश्वमा सबैभन्दा पहिले सन् 2006मा जापान सुपर एज्ड समाज बनिसकेको छ। अहिले विश्वको कुल जनसंख्याको 10% 65 वर्ष वा त्योभन्दा बढी उमेर समूहका छन्।
39 जनाको ज्यान जाने गरी अजरबैजानको यात्रुवाहक विमान कजाकस्तानमा चरासँग ठोकिएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। चरासँग ठोकिएर 62 यात्रु र 5 जना चालक दलका सदस्यहरू रहेको जहाज कजाकस्तानको अक्ताउ क्षेत्र नजिकै खसेर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जहाजमा रहेका 28 जना बाँच्न सफल भएका र तीमध्ये 22 जनालाई उपचारका लागि अस्पताल पुर्याइएको कजाकस्तानका अधिकारीहरूले जनाएका छन्। कजाकस्तानका आकस्मिक सेवाका अधिकारीहरूका अनुसार दुर्घटनास्थल पुगेर आगो निभाइएको हो। अजरबैजान एयरलाइन्सको विमानमा अजरबैजानका 37, रुसका 16, कजाकस्तानका 6, किर्गिस्तानका 3 यात्रु रहेको बताइएको छ। अजरबैजान एयरलाइन्सको उडान नम्बर J28243 को विमान राजधानी बाकुबाट चेचन्याको गोज्नीतर्फ गइरहेको थियो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार विमानलाई कुहिरोको कारण कजाकस्तानतर्फ मोडिएको र चरासँग ठोकिएर दुर्घटना भएको हो।
दक्षिण पूर्वी अफ्रिकी मुलुक मोजाम्बिकमा राष्ट्रपति निर्वाचनको परिणामलाई लिएर उत्पन्न राजनीतिक अशान्ति जारी रहेको छ। विरोध प्रदर्शनको फाइदा उठाउँदै राजधानी मापुटो स्थित जेलबाट 1500 भन्दा बढी कैदी फरार भएको प्रहरीले जनाएको छ। सुरक्षाकर्मीसँग भएको झडपमा 33 जना मारिएको र 15 जना घाइते भएको प्रहरी प्रमुख बर्नार्डिनो राफेले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। भगौडा कैदी मध्ये करिब 150 जनालाई पुनः गिरफ्तार गरिएको राफेलले जानकारी दिनुभयो। सरकार विरोधी प्रदर्शनकारीको समूह जेलमा पुगेको र भित्र रहेका कैदीहरूले मौकाको फाइदा उठाउँदै जेलको भित्ता फत्काएर फरार भएको उहाँले बताउनुभयो। गत अक्टोबरमा विवादास्पद निर्वाचन भएदेखि नै मोजाम्बिक अशान्त रहँदै आएको छ। निर्वाचनको आधिकारिक परिणामले करिब 50 वर्षदेखि सत्तामा रहँदै आएको फ्रेलेमो पार्टीका उम्मेद्वार ड्यानियल चापो विजयी भएको देखाएको छ। विपक्षीहरूले निर्वाचनमा व्यापक धाँधली भएको आरोप लगाउँदै आएका छन्। देशको संवैधानिक अदालतले चापो नै विजयी भएको निर्णय सुनाएपछि पुनः विरोध प्रदर्शन सुरु भएको हो। अक्टोबरमा जारी निर्वाचन परिणामले चापोले प्रतिस्पर्धी भेनासिनो मुन्डलेनको 20% मत विरुद्ध 71% मत पाएको देखाएको थियो। संवैधानिक अदालतले मत परिणामलाई केही सच्याउँदै चापोले 65% र मुन्डलेनले 24% मत पाएको फैसला सुनाएको छ। देश बाहिर रहेका मुन्डलेनले मतदानमा धाँधली भएको भन्दै आफ्ना समर्थकहरूलाई विरोध प्रदर्शन गर्न आह्वान गर्दै आउनु भएको छ। प्रदर्शनकारीहरूले सत्तारूढ फ्रेलिमो पार्टीको कार्यालय, प्रहरी कार्यालय, बैंक र फ्याक्ट्रीहरूमा तोडफोड र लुटपाट गर्नुका साथै आगो लगाउने काम गरेका छन्। विगत 3 महिनादेखि जारी विरोध प्रदर्शनको क्रममा करिब 150 जना मारिएका छन्।
अब पालो खेल समाचारको। भारत विरुद्ध 5 मध्ये चौथो टेस्टमा अस्ट्रेलियाले गतिलो सुरुवात गरेको छ। अस्ट्रेलियाको मेलबर्नमा सुरु भएको चौथो टेस्टको पहिलो दिन घरेलु टोलीले 6 विकेट गुमाएर 311 बनाउँदै ब्याटबाट गतिलो प्रदर्शन गरेको हो। दिनको खेल केही चाँडै सकिँदा घरेलु टिमका लागि स्टिभ स्मिथ 68 र प्याट कमिन्स 8 रन बनाएर खेलिरहेका छन्। स्मिथले 111 बलको सामना गरेर 5 चौका र 1 छक्का प्रहार गरेका छन्। त्यसअगाडि अस्ट्रेलियाका 3 ब्याटरले अर्धशतक पूरा गरे। डेब्यू गरिरहेका 19 वर्षीय ओपनर साम कोन्सटासले 60 रन बनाए। उनले उस्मान ख्वाजासँग मिलेर पहिलो विकेटका लागि 89 रनको साझेदारी गरे। ख्वाजाले 57 रन बनाए। त्यसपछि मार्नस लबुसेनले 7 चौकासँगै 72 रनको योगदान गरे। भारतीय बलरमध्ये जसप्रीत बुमराह सबैभन्दा सफल रहे। उनले 75 रनमा 3 विकेट लिएका छन्। बुमराहको शिकार हुने मध्ये ट्रेभिस हेड 0 र मिचेल मार्श 4 रनमा आउट भए। यस्तै एलेक्स क्यारीले 31 रन बनाए। 5 टेस्टको सिरिज 1-1 को रोमाञ्चक बराबरीमा रहेको छ।
मलेसियामा हालै सम्पन्न अन्डर 19 महिला एसिया कपको सुपर 4मा पुगेको नेपाली टोली अब विश्वकपको तयारीमा जुटेको छ। नेपाली महिला टोली मलेसियामै आयोजना हुने आसन्न आईसीसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटको तयारीमा जुटेको हो। नेपाली महिला टोलीले चितवनको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आफ्नो तयारी सुरु गरेको छ। नेपाली टोली अन्तिम तयारी गरेर पुस अन्तिम साता विश्वकप खेल्न मलेसिया जानेछ। नेपाली टोलीको तयारीमा 18 खेलाडी छन्। नेपाली टोलीको प्रशिक्षकमा महेश प्रसाद रिजाल हुनुहुन्छ। विश्वकपमा माघ 5 गतेदेखि सुरु हुने विश्वकपमा नेपाल समूह डीमा परेको छ। यस समूहमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड छन्। नेपालले गत कार्तिकमा भएको एसियाली छनौट खेलमा युएईलाई 8 विकेटले हराउँदै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। विश्वकपमा छनौट भएकै कारण नेपालले हालै मलेसियामा भएको एसीसी महिला अन्डर 19 एसिया कप खेल्ने मौका पाएको हो। एसिया कपमा नेपाल सुपर 4को अन्तिम खेलमा बंगलादेशसँग 9 विकेटले पराजित भएसँगै फाइनल पुग्नबाट वञ्चित भएको हो। नेपालले एसिया कपको समूह चरणमा पाकिस्तानलाई 6 विकेटले हराएको थियो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बालबालिकालाई विद्यालय शिक्षापछिको समयमा खेलकुदमा लगाउन आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री चौधरीले विद्यालय शिक्षापछिको समयमा खेलकुदमा लगाउन आग्रह गर्नुभएको हो। उहाँले विद्यार्थीमा अहिले मोबाइल चलाउने प्रवृत्ति बढिरहेको भन्दै 2 घण्टा खेलकुदमा लगाउन अभिभावकसँग आग्रह गर्नुभएको हो। खेलकुद शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नुका साथै खराब सङ्गत गर्नबाट जोगाउन महत्त्वपूर्ण हुने मन्त्री चौधरीको दावी छ। उहाँले खाली समयमा विद्यार्थीलाई खेलकुदका गतिविधिहरूमा संलग्न गराउन आवश्यक रहेको बताउनुभयो।
यदि तपाईँका छोराछोरी जे चिजमा खेलमा इन्ट्रेस्ट हुन्छ, जे चिज उसको सबभन्दा मनपर्ने खेल हो, त्यो खेलमा तपाईँ लगाउन सक्नुभयो भने तपाईँको छोराछोरीहरू कहिले पनि पढाइको स्तर उठ्छ, तपाईँ छोराछोरीहरू नेगेटिभ एप्रोचमा जाँदैन, मोबाइल कम हुन सक्छ र मेन्टल र फिजिकल त आफ्नो पार्ट छँदैछ। शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ भने उसले मोबाइल छोड्न सक्छ, पढाइको स्तर बढ्न सक्छ र ऊ भोलिपल्टि कुबाटोमा अथवा खराब सङ्गतमा नजान सक्छ। त्यसकारण तपाईँको छोराछोरीलाई सधैँ टाइम दिने मान्छे त म आग्रह गर्छु, सधैँ दिन सक्नुभयो भने स्कुल पछिको 1-1.5 घन्टा 2 घन्टा।
मन्त्री चौधरीले बालबालिकालाई उनीहरूले चाहेको खेलकुदका विभिन्न विधामा खेलाउन आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
भारत लगायतका देशबाट आयातित तरकारी र फलफूलमा विषादी अत्याधिक हुँदा जनताको स्वास्थ्य चिन्ताजनक बन्दै विषादी मापन गर्ने मामिलामा सरकार लाचार।
मान्छे खुवाएर बाघ पाल्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरूमा जाँदा भाषण सुन्ने नभई निर्णय गराउन सक्नुपर्नेमा जोड।
सुरक्षित कारोबार ऐन 2063 संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसम्मत पारित। ऐन पास भएर कार्यान्वयनमा आएपछि साना व्यापारीलाई सहज र फाइदा हुने विश्वास।
विदेशी मुलुकसँगको संसदीय सम्बन्ध बलियो बनाउन 44 देशको लागि संसदीय मैत्री समूह गठन। तोकिएको संयोजकले सम्बन्ध विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास।
समस्याग्रस्त घोषित कर्णाली विकास बैंकको व्यवस्थापन नेपाल राष्ट्र बैंकले सम्हाल्यो। 3 सदस्यीय व्यवस्थापन समूहले गर्यो ढुक्क हुन बचतकर्तालाई आग्रह।
दक्षिण कोरियामा जनसांख्यिक संकट, 65 वर्ष माथिको जनसंख्या 20% पुग्यो। जन्मदर पनि विश्वकै सबैभन्दा कम 0.72 मा झरेको तथ्याङ्क सार्वजनिक।
र भारत विरुद्ध 5 मध्ये चौथो टेस्टमा अस्ट्रेलियाको गतिलो सुरुवात। पहिलो दिन 3 जनाको अर्धशतकसँगै 6 विकेट गुमाएर 311 बनाउँदै सुदृढ ब्याटिङ प्रदर्शन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।